नेपाली संस्कृति अनुसार चिनिया विशिष्ट अतिथिको स्वागतमा पञ्चकन्याले फूलमाला अर्पण गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विशिष्ट चिनिया पाहुनाको स्वागत अभिवादन गर्नुभयो। राष्ट्रपति सीको स्वागतका लागि राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृत, चीनका लागि नेपाली राजदूत र नेपालका लागि चिनिया राजदूत तथा नेपाल स्थित चिनिया दूतावासका उच्च अधिकारी पनि विमानस्थलमा उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति सीको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी दिएको थियो भने विमानस्थलमा नै उहाँलाई सम्मान गारत अर्पण गरिएको थियो। त्यस लगत्तै विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति सी चिनफिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच केही बेर भेटवार्ता भयो। राष्ट्रपति सीको स्वागतका लागि काठमाडौँका सडकहरू चिटिक्क पारिएका थिए। विमानस्थलदेखि राष्ट्रपति सी बस्नुहुने होटेल सोल्टीसम्मको सडक तथा सोल्टीदेखि राष्ट्रपति भवन शीतल निवाससम्मको सडकमा आकर्षक स्वागतद्वारहरू बनाइएका थिए। सवारी मार्गको दायाँ बायाँ हरियाली र फुलै फुलले शोभायमान बनाइएको थियो। परम्परागत नेपाली बाजागाजा र झाँकीसहित राष्ट्रपति सीको स्वागत गरिएको थियो। विभिन्न स्थानमा राखिएका भिडियो डिस्प्लेहरूमा नेपाल चीन सम्बन्ध तथा नेपालको पर्यटन सम्बन्धी दृश्यहरू प्रदर्शन गरिएका थिए। नागरिक स्तरमा समेत सडकका दुवै किनारामा उभिएर दुवै देशका झण्डासहित विशिष्ट पाहुनाको स्वागत गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यक्रमपछि चिनिया राष्ट्रपति सी सिधै होटेल सोल्टी जानुभयो र त्यहाँ केही क्षणको विश्रामपछि राष्ट्रपति भवन शीतल निवास पुगेर आफ्ना नेपाली समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभयो। भेटका क्रममा चिनिया राष्ट्रपति सीले विमानस्थलदेखि नै आफूलाई गरिएको भव्य स्वागतबाट निकै हर्षित भएको बताउनुभयो। यो स्वागतलाई चिनिया जनताप्रति नेपाली जनताले देखाएको सद्भावको रूपमा आफूले लिएको उहाँले उल्लेख गर्नुभयो। नेपालले हाल लिएको समृद्ध नेपाल सुखी नेपालीको ध्येयलाई नेकपाको नेतृत्वमा रहेको वर्तमान सरकारले पूरा गर्ने विश्वास व्यक्त गर्दै उहाँले नेपालको सो पहलमा सहयोग गर्न चीन तयार रहेको बताउनुभयो। नेपालले एक चीन नीतिप्रति देखाएको अडान प्रशंसायोग्य रहेको पनि राष्ट्रपति सीले उल्लेख गर्नुभयो। ठूला र गुणस्तरीय चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्नका लागि प्रोत्साहित गरिने बताउँदै राष्ट्रपति सीले नेपालले पनि प्रतिस्पर्धात्मक क्षमता भएका वस्तुहरू चीनमा निर्यात गर्न सक्ने बताउनुभयो। भेटवार्तामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले एक चीन नीतिलाई निरन्तरता दिने बताउँदै दुई देशबीच आर्थिक र सामाजिक विकासमा भइरहेको सहकार्यलाई अझ विस्तार गर्न चाहेको उल्लेख गर्नुभयो। उहाँले चीनको आर्थिक विकासबाट नेपालले उचित लाभ लिन चाहेको पनि बताउनुभयो। स्वर्गीय मदन भण्डारीको नाममा विश्वस्तरीय विश्वविद्यालय स्थापनाका साथै रेल, सडक, संचार तथा सूचना प्रविधिका क्षेत्रमा चिनिया लगानीका लागि राष्ट्रपति भण्डारीले आग्रह गर्नुभयो। हिमाली तथा पहाडी क्षेत्रमा छरिएर रहेका बासिन्दालाई एकीकृत बस्तीमा स्थानान्तरण गर्न चिनिया अनुभव र सहयोगको अपेक्षा गर्दै राष्ट्रपति भण्डारीले नेपाल भ्रमण वर्ष 2020मा चिनिया पर्यटकको संख्या बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँको सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको थियो। चिनिया समकक्षीको सम्मानमा आयोजित राजकीय भोजमा राष्ट्रपति भण्डारीले नेपाल चीन सम्बन्ध सागर झैं गहिरो र सगरमाथा जस्तै उच्च रहेको बताउनुभयो। उहाँले पारस्परिक विश्वास, सम्मान र हितमा आधारित नेपाल र चीन बीचको सम्बन्ध घनिष्ठ र समस्या रहित रहेको बताउनुभयो। सम्बोधनका क्रममा उहाँले केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग निर्माणमा चीनले सहयोग गर्ने अपेक्षा पनि व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले नेपालको उत्पादनशील क्षेत्रमा लगानी बढाउन चिनिया लगानीकर्तालाई आह्वान पनि गर्नुभयो।
नेपाल र जनवादी गणतन्त्र चीन हिमाल तथा नदीहरूद्वारा जोडिएका छन्। हामीबीच सदियौंदेखि सामाजिक सांस्कृतिक सम्पर्क रहिआएको छ। पारस्परिक विश्वास, सम्मान र हितमा आधारित हाम्रो सम्बन्ध घनिष्ठ, मजबुत तथा समस्यारहित छ। हाम्रो सम्बन्ध सागर जस्तै गहिरो र सगरमाथा जस्तै उच्च छ। नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध छ। नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्गले जोडिएको हेर्न चाहेका छन्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्नका लागि मित्र राष्ट्र चीनसँगको सहकार्यलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ।
प्रत्युत्तर भाषण गर्नुहुँदै चिनिया राष्ट्रपति सीले नेपालमा राजनीतिक स्थायित्वसँगै सामाजिक सद्भाव र शान्ति कायम भएकोमा आफूलाई अत्यन्तै खुसी लागेको बताउनुभयो। उहाँले चीन र नेपालबीच राजनैतिक एवं जनस्तरमा समेत घनिष्ठ सम्बन्ध कायम भएको र दुई देशबीच दौत्य सम्बन्ध स्थापना भएको आधा शताब्दीमा पारस्परिक मैत्री अझ झाँगिएको बताउनुभयो। नेपालको भूपरिवेष्टित अवस्थालाई भूजडित तुल्याउन चीनले मद्दत गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो।
季秋之月，尼泊尔百花盛开。我应班达里总统女士盛情邀请，如约来到了尼泊尔。这是我第一次到访光荣之城加德满都，见到了许多老友新朋，目睹尼泊尔政通人和，人民安居乐业，内心充盈喜悦，满怀期待。中尼建交半个多世纪以来，携手同行，树立了邻国友好交往的典范。我和班达里总理女士讲，中尼之间只有友好和合作。我和班达里总统决定，双方将本着同舟共济、合作共赢的精神，建立中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系。尼泊里、秦尼达伊巴伊，秦尼泊尔梅德里金达巴德，干杯！
सम्बोधनका क्रममा दुवै राष्ट्र अध्यक्षले बहुपक्षीय सहकार्यमा विशेष जोड दिनुभयो। दोस्रो दिन नेपालका सरकार प्रमुख र चीनका राष्ट्र अध्यक्षको तहमा प्रतिनिधि मण्डल स्तरीय औपचारिक वार्ता भयो। चीनका राष्ट्रपति सी चिनफिङ र प्रधानमन्त्री केपी शर्मा ओलीले आआफ्नो मुलुकको नेतृत्व गर्नुभएको सो वार्तामा नेपाल चीन सम्बन्धका सबै पक्षमा केन्द्रित रहेर विचार विमर्श भएको थियो।
We have no words To express how happy we are to have such a wonderful experience of solidarity and friendship. It is a rare moment in the history of our relationship. Thank you, President, for paying visit to this friendly.
वार्ता समाप्त भएसँगै नेपाल र चीनबीच 20वटा विषयमा सहयोग आदान प्रदानका लागि हस्ताक्षर सम्पन्न भएको छ। चिनिया राष्ट्रपति सी र नेपालका प्रधानमन्त्री ओलीको उपस्थितिमा द्विपक्षीय सहयोग आदान प्रदान सम्बन्धमा हस्ताक्षर भएको हो। 20वटा मध्ये एउटा सन्धि, 4वटा सम्झौता, 10वटा समझदारी, एउटा प्रोटोकल र अन्य लेटर अफ एक्सचेन्ज रहेका छन्। नेपाल र चीनबीचको सीमालाई वैज्ञानिक र व्यवस्थित ढंगले व्यवस्थापन गर्ने, दुई देशबीच शासकीय क्षमता अभिवृद्धि तथा आदान प्रदान गर्ने समझदारी भएको छ। यसैगरी दुई देशबीच आपराधिक गतिविधि नियन्त्रण सम्बन्धी कानूनी सहायता सन्धि तथा नेपाल र चीनबीच सगरमाथा क्षेत्रको पर्यावरणीय संरक्षण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास तथा सुधार आयोग सम्बन्धी लगानी तथा सहयोग अभिवृद्धि गर्ने तथा चीनको सिचुवान प्रान्तको राजधानी छेन्दुमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्ज आदान प्रदान गरिएको छ। नेपालमा चिनिया लगानी विस्तार गर्ने अभियानमा 762 मेगावाटको तमोर जलाशययुक्त परियोजना र 156 मेगावाटको माडी बहुद्देशीय आयोजनामा लगानी तयारीको लागि संयुक्त टोलीले एक वर्षभित्र काम गर्ने समझदारी भएको छ। परम्परागत औषधि विज्ञानको विकासमा आपसी सहयोग बढाउने र त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस अध्ययन केन्द्र स्थापना गर्ने सम्झौता भएको छ। त्यसैगरी नेपाल र चीनबीच भइरहेको व्यापारलाई थप व्यवस्थित गर्न संयुक्त कार्य समूह बनाई काम गर्ने तथा सीमापार रेल मार्गका लागि सम्भाव्यता अध्ययन गर्ने समझदारी भएको छ। सगरमाथाको संरक्षण पनि दुई देशको साझा चासोको विषय बनेको छ। नेपालबाट चीनमा अमिला वर्गका फलफूल निर्यात गर्ने प्रोटोकलमा पनि हस्ताक्षर भएको छ। त्यस्तै सुरुङ निर्माण सहयोग सम्बन्धी समझदारी पत्र, दैवी विपत्ति न्यूनीकरण तथा आपतकालीन द्रुत उद्धारका लागि सहयोग सम्बन्धी समझदारी पत्र, नेपालमा भूकम्प अनुगमन सञ्जाल परियोजना आपूर्ति तथा स्वीकार प्रमाणपत्र र काठमाडौँ उपत्यकाका नगर क्षेत्रमा खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता भएको छ।
文本交换仪式到此结束，谢谢。
चीनका राष्ट्रपति सी चिनफिङको दुई दिने भ्रमणकै सन्दर्भमा जारी संयुक्त वक्तव्यमा राष्ट्रपति सीबाट भएको नेपालको दुई दिने राजकीय भ्रमणबाट दुई मुलुकबीचको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको र दुई देशबीच रणनीतिक साझेदारी सुरु भएको उल्लेख गरिएको छ। नेपाल र चीनबीचको सम्बन्ध आकारमा ठूलो भिन्नता भएका दुई छिमेकी देशबीचको शान्तिपूर्ण सहअस्तित्वको नमुनाका रूपमा रहेको ठहर दुवै देशले गरेका छन्। दुई मुलुकका नेताहरू आपसी सम्बन्ध तथा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा गहन दृष्टिकोण आदान प्रदान गरी व्यापक समझदारीमा पुग्नु भएको उल्लेख गरिएको छ। हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल संरचनाभित्र बन्दरगाह, सडक, रेलमार्ग, हवाई यातायात तथा संचार जस्ता महत्त्वपूर्ण संरचना विस्तार गर्न बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोगका लागि समझदारी पत्रलाई गहन रूपमा कार्यान्वयन गर्न दुवै पक्ष सहमत भएका छन्। दुवै पक्षले काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग परियोजनामा सहयोग विस्तार गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। दुवै पक्षले झाङमु खासा बन्दरगाहको ढुवानी कार्यलाई पुनः खोल्ने तथा पुनर्स्थापना गर्ने कामलाई स्वागत गर्दै जिलोङ केरुङ बन्दरगाहको कामलाई अधिकतम सुविधा सम्पन्न बनाउनेछन्। दुवै पक्षले जिलोङ केरुङदेखि काठमाडौँसम्मको मार्गमा सुरुङ निर्माण गर्न सम्भाव्यता अध्ययन गर्ने कुरामा सक्रियतापूर्वक सहयोग गर्न सहमति जनाएका छन्। पारावहन यातायात सम्झौताको प्रोटोकललाई सकेसम्म छिटो कार्यान्वयन गर्न दुवै पक्षले आफ्नो आन्तरिक प्रक्रिया पूरा गर्नेछन्।
र यसलाई सकेसम्म छिटो कार्यान्वयन गर्न प्रयास गर्नेछन्। दुवै देश नेपाल चीन विद्युत ऊर्जा सहयोग योजनालाई एक वर्षभित्र संयुक्त रूपमा पूरा गर्न सहमत भएका छन्। चीनका राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच छुट्टै भेटवार्ता पनि भयो। करिब 15 मिनेटको भेटवार्तामा उहाँहरूले दुई देशबीचको सम्बन्ध, आपसी सहयोगका क्षेत्रहरू लगायत आपसी हितका विविध विषयमा विचार विमर्श गर्नुभयो। नेपाल बसाईमा चिनिया राष्ट्रपति सीले नेपालका केही राजनैतिक नेता तथा पदाधिकारीहरूसँग पनि भेटवार्ता गर्नुभयो। राष्ट्रपति सीसँग संघीय संसदका तर्फबाट राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले भेट गर्नुभयो। राष्ट्रपति सीसँग भएको भेटमा चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपाल साझेदार बन्न पाएकोमा आफूले प्रसन्नता व्यक्त गरेको अध्यक्ष तिमिल्सिनाले जानकारी दिनुभयो। त्यस्तै संसदमा प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि चिनिया राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता गर्नुभयो। भेटमा द्विपक्षीय सम्बन्धलाई थप सबल बनाउने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेस र चिनिया कम्युनिस्ट पार्टीबीच लामो समयदेखि सुमधुर सम्बन्ध रहिआएको बताउँदै सभापति देउवाले 23 वर्षअघि तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनलाई आफूले प्रधानमन्त्रीका रूपमा नेपालमा स्वागत गर्न पाएको स्मरण गर्नुभयो। चिनिया राष्ट्रपति सी चिनफिङसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका सदस्यहरूले शिष्टाचार भेट गर्नुभयो। भेटका क्रममा अध्यक्ष दाहालले चिनिया कम्युनिस्ट पार्टी तथा सरकारले नेपाल र नेपाली जनताका लागि गरेको सहयोग एवं सद्भावप्रति आभार व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले दुई कम्युनिस्ट पार्टीबीचको आपसी सम्बन्धलाई नयाँ स्तरमा विकास गर्ने र एक अर्काका अनुभव साटासाट गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसैगरी चिनिया राष्ट्रपति सीले दुवै देश र जनताको हितका निम्ति आयोजनाहरूको छनौट गर्न र समय सीमा निर्धारण गरी तीव्र कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। विकास बिना राजनैतिक स्थायित्व हासिल गर्न नसकिने बताउँदै उहाँले समृद्ध चीन नेपालका लागि अवसर भएको विचार व्यक्त गर्नुभयो। राष्ट्रपति सीसँगको शिष्टाचार भेटमा नेकपाका वरिष्ठ नेताहरू एवं पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपाल, नेता वामदेव गौतम, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति सी चिनिया कम्युनिस्ट पार्टीका महासचिव समेत रहनुभएकाले दुई पार्टीबीच उच्च स्तरमा छलफल भएको थियो। नेपाल भ्रमणका क्रममा 20 घण्टा व्यतीत गर्नुभएका चीनका राष्ट्रपति सी चिनफिङलाई दुई दिवसीय राजकीय भ्रमण पूरा गरी स्वदेश फर्कने क्रममा पनि भव्य विदाई गरियो। राष्ट्रपति सी बस्नुभएको सोल्टी होटलदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म हात हातमा दुवै देशको झण्डा लिएर उत्साहपूर्वक बसेका सहभागीको लर्को देखिन्थ्यो। सडक किनारमा विभिन्न सांस्कृतिक झाँकी पञ्चेबाजा प्रस्तुत गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति सीको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जानुभएको थियो। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारीहरू लगायत विशिष्ट व्यक्तित्वहरू राष्ट्रपति सीको विदाईका लागि विमानस्थल जानुभएको थियो। राष्ट्रपति सीको भ्रमण दलमा चिनिया विदेश मन्त्री वाङ यी लगायत चीन सरकारका वरिष्ठ अधिकारीहरू, चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीहरू, उद्योगी, व्यापारी, पत्रकार लगायत करिब 90 जनाको सहभागिता थियो।
我们这种关系啊，会不断的发。
चिनिया राष्ट्रपतिको राजकीय नेपाल भ्रमणलाई नेपाल टेलिभिजनले उच्च प्राथमिकताका साथ छायाङ्कन तथा प्रसारण गरेको थियो। राष्ट्रपति सीको आगमन, महत्त्वपूर्ण सम्बोधनहरू, भेटवार्ता, सम्झौता आदान प्रदान तथा प्रस्थान सम्बन्धी नेपाल टेलिभिजनले गरेका प्रत्यक्ष प्रसारणहरूलाई नै अन्य राष्ट्रिय टेलिभिजन च्यानलहरूले पनि प्रसारण गरेका थिए। प्रत्यक्ष प्रसारण बाहेकका भ्रमणसँग सम्बन्धित अन्य दृश्यहरू समेत नेपाल टेलिभिजनले अन्य टेलिभिजन च्यानलहरूलाई उपलब्ध गराएको थियो। सन् 1955मा नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापित भए यता आपसी सम्बन्ध निरन्तर मित्रवत रहँदै आएको छ। यसबीच दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउँदै जान पटक पटक उच्च तहमा भ्रमणहरू आदान प्रदान हुँदै आएका छन्। नेपालमा राजनैतिक परिवर्तन भएर देश संघीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भए यता दुई देशबीच राजनैतिक तहमा रहँदै आएको सम्बन्धमा थप बल पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2018 जुनमा चीन भ्रमण गर्नुभएको थियो भने सन् 2019 को अप्रिल महिनामा मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले सेकेन्ड BRI फोरममा सहभागी भएर चीनको राजकीय भ्रमण गर्नुभएको थियो। त्यसबखत नेपाल र चीनका राष्ट्रपतिबीच परम्परागत मित्रतालाई नयाँ उचाइमा पुर्याउने सहमति भएको थियो। नेपालबाट राष्ट्र अध्यक्ष तहमा चीन भ्रमण भएको 6 महिनापछि नै चीनका राष्ट्रपति सी जिनपिङले गर्नुभएको नेपालको 2 दिने राजकीय भ्रमणले दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुमधुर बनाएको छ। चीनको प्रभावशाली वर्तमान नेतृत्वको यो भ्रमणले राजनैतिक तहमा मात्रै नभई जनस्तरमा समेत आपसी सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास लिएको छ।